नेपाली युवा टोली सामु 9 वर्षपछि घरेलु मैदानमा च्याम्पियन बन्ने सुनौलो अवसर रहेको थियो। सन् 2015मा नेपालले यही एन्फा कम्प्लेक्समा फाइनलमा भारतलाई पराजित गर्दै पहिलो पटक उपाधि जितेको थियो। 2024मा नेपाल फाइनल पुग्यो अपराजित रहँदै, तर फाइनलमा बंगलादेशसँग 4-1 गोलको फराकिलो अन्तरले चुक्यो। नेपाली अन्डर-20 फुटबल टिमले 2 महिनाको अधिकांश समय सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा नै बिताएको थियो। यसै मैदानमा निरन्तर प्रशिक्षण गरेकाले पनि टोली आत्मविश्वासपूर्ण देखिन्थ्यो। अझ सेमिफाइनलमा भारतलाई पराजित गर्दै बंगलादेश फाइनलमा प्रवेश गरेपछि घरेलु टोलीको च्याम्पियन बन्ने आशा थप बलियो बन्यो। तर समूह चरणमा बेहोरेको हारको बदला बंगलादेशले फाइनलमा आएर लियो।
आज हामीले प्लान जे सोचेको थियौँ आजको लागि त्यो हाम्रो वर्क भएन जस्तो लाग्छ मलाई होइन। तर लाइक we tried, तर हाम्रो प्लान्सहरू सक्सेसफुल भएन। हाम्रो I think last press कन्फरेन्समा मैले भनेको थिएँ, समीर तामाङ हाम्रो मेन लाइक स्ट्राइकर अनि निराजन धामी, उनीहरूलाई एकदमै प्रेसर आज फिल भएको जस्तो फिल भयो मलाई आफै पिचमा हुँदाखेरि। अनि लाइक हाम्रो attacking movement of the ball मुभमेन्ट्सहरू धेरै क्रिएट भइरहेको थिएन। अनि त्यसपछि हाम्रो मिस पासेसहरू पनि धेरै एकदमै भयो। अनि त्यही भएर हाम्रो I think they have analyze होइन, हाम्रो मुभ्सहरू अनि प्लान्सहरू हाम्रो त्यो हुन्छ नि सक्सेसफुल नै भएन आज, त्यही भएर हामी चुक्यौँ जस्तो लाग्छ।
आन्तरिक किचलो, एन्फाभित्रको राजनीतिक शक्ति सङ्घर्ष, खेलाडी पलायन, कमजोर पूर्वाधार जस्ता कारणले नेपाली फुटबल अहिले चरम निराशाका बीच गुज्रिरहेको छ। यसै निराशाबीच युवा टिमबाट समर्थकले अलिकति भए पनि खुसी खोजेका थिए, तर बंगलादेशसँगको फाइनलमा त्यसो हुन पाएन। सुरुवाती 20 मिनेट नेपालले उत्कृष्ट प्रदर्शन गर्दै गोलका 2 अवसर पनि सृजना गर्यो, तर सफल भएन। त्यसपछि भने बंगलादेश हावी भएको हो।
हामीले सुरु फर्स्ट हाफमा जति एट्याक गऱ्यौँ नि त्यसमा एक गोल मात्र हामीले निकाल्न सकेको भए आज सायद गेम पुरै टोटली चेन्ज हुन्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ र हामीले लास्टमा हाफ टाइममा गोल खान पुग्यौँ र त्यो गोल खानु नै हाम्रो लागि एकदम प्रेसर भयो कि।
मारुफुल हकको टोलीले राजनीतिक अस्थिरता र अशान्तिबाट गुज्रिरहेको बंगलादेशका नागरिकको मुहारमा मुस्कान ल्याएका छन्। यति मात्र होइन, बंगलादेश पहिलो पटक साफ च्याम्पियनसिप अन्तर्गत कुनै पनि उमेर समूहमा च्याम्पियन बन्दै इतिहास रच्न सफल भएको छ। मिराजुल इस्लाम, मोहम्मद हुसेन र पियास नोभा नायक साबित हुँदा नेपाल पहिलो पटक उमेर समूहमा बंगलादेशसँग पराजित भयो।
First of all, I would like to dedicate this championship trophy and our success to the departed soul, who has sacrificed their life last month and this month, our students and people's movement. I'd like to dedicate this trophy their soul.
Samir तामाङले एक गोल फर्काएपछि घरेलु समर्थकले पुनरागमनको आश गरेका थिए, तर बंगलादेशले चौथो गोल गरेपछि भने एन्फा कम्प्लेक्स शान्त बनेको थियो। प्रशिक्षक मारुफुलको रणनीति र उनको टोलीले मैदानमा गरेको प्रदर्शन अघि उर्जन श्रेष्ठको योजना र टिमको प्रदर्शन फिका साबित भयो। हार जित स्वाभाविक हो। पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घ एन्फा मैदानभित्रभन्दा बाहिरको गतिविधिका कारण बढी चर्चामा छ। नेपाली समर्थकको एउटै चिन्ता छ कि अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी दिनमा खेलाडीका लागि यस्तै अरू अवसर सृजना गर्छ, युवा खेलाडीमाथि पर्याप्त लगानी गर्छ र थुप्रै प्रतियोगिताको फाइनलसम्म पुग्ने र च्याम्पियन बन्ने वातावरण सृजना गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सबिना कार्की, सातदोबाटो एन्फा कम्प्लेक्स।